साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। हामी चाहिँ धरानदेखि हिँडेको यहाँ 20-25 मिनटमा चाहिँ हामी यो झन्डी डाँडा आइपुग्छौँ चतराको। यो झन्डी डाँडामा हामी एकछिन बसेर रमित हेरेर एकछिन घाम तापेर हामी चाहिँ यता कोशी रिभर साइडतिर हिँडेको। यो बाटोबाट यसपालि यो बाटो चाहिँ हामी हिँडेको छैन। यो बाटो हिँड्दा चाहिँ कतिको रमाइलो हुन्छ भनेर हामी चाहिँ हिँडेको। न पहिले हामी उता नडा हुँदै महेन्द्रनगर हुँदै राजाबास हुँदै चाहिँ जान्थ्यौँ भने यसपालि चाहिँ यो बाटो भएर चाहिँ जानु पऱ्यो भनेर आएको हिँडेको हामी। आज चाहिँ मजाले घाम लागेको छ, एकदम घाम लागेको छ। अब कोशी रिभरमा चाहिँ अब पुरा घामले चाहिँ भरे तताएर बाफ्रे बाफ बनाउँछ होला। अहिले चाहिँ बिहानै छ, शीतल छ। तपाईँहरूलाई यो झन्डी डाँडाको वरिपरिको एकपटक भिडियो पनि देखाउँछु, हेर्नु होला है त। ल हेर्नुहोस् झङ्गी चोक, झङ्गी चोक चाहिँ झन्डी चोक। यो चाहिँ झन्डी चोक किन भनेको भन्नाले झन्डै झन्डा राखेको छ, अनि त्यसो झन्डा राखेको भएर चाहिँ झन्डी चोक राखेको छ। यो उतातिर जाने चाहिँ उता काठमाडौँतिर जाने हो। यो मदन भण्डारी राजमार्ग हो भने यता यो बाटो चाहिँ यता बयरवनतिर यही बयरवन हुँदै हुँदै चाहिँ हामी चाहिँ कोशी रिभर साइडतिर चाहिँ जान्छौँ। कसले हेर्नु त गाडीहरू कति जान्छ कति जान्छ हेर्नु त। यो बाटो सानो ठुलो भेहिकलहरू धेरै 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 जान्छ। कहाँ हिँडेको? ललित लालीमा
आज म यो धरानदेखि झन्डी चोक हुँदै हुँदै उता कोशीको किनारा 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 राजाबासतिर हिँडेको म आज। आज म कोशीको किनारतिर जाँदैछु, कोशीको किनारतिर म रमित हेर्न हिँडेको आज म।
राजाबास हो र कोशी किनारतिर रमित हेर्न हिँडेको।
घरमा बस्दा बस्दा बोर लाग्यो अनि घुम्नु हिँडेको।
ल हेर्नुहोस् त, यो पर गाडी पर्खेर बसेको होला चार पाँचजना मानिसहरू। कहाँ जाने हो पनि? धरानतिर जाने भए त उतातिर बस्छ, उता पश्चिमतिर हिँडेको होला। त्यही भएर त्यहाँ बसिरहेको छु। यताको वरिपरिको गाउँघर हेर्नु है त। यताको गाउँघर चाहिँ मैले तपाईँलाई पहिले पहिले पनि देखाउँथेँ। अहिले चाहिँ कार्तिकको बेलामा हेर्नुहोस् यो यताको गाउँघर कस्तो देखिन्छ। ल हेर्नुहोस् त, कार्तिकको बेलामा देखिने गाउँघर चाहिँ यस्तो देखिन्छ। यहाँ झन्डी डाँडाबाट, झन्डी डाँडा झन्डी चोक यस्तो देखिन्छ। ल हेर्नुहोस्, घाम झुल्केर बाटो काट्ने ठाउँ यहाँ रहेछ। मानिसहरू यता यतातिर नै बाटो काटिन्छ। यता पनि त मान्छ होला नि त है
मान्छे
त्यो छठ पर्व यो चतरामा
यहाँ पहाड इलाका, पहाड एरियामा त्यति मान्दैन, मान्न त मान्छ यहाँ छ समुदाय,
अलिक कम होला, यहाँ अलिक कम होला। धरानमा त धेरै छ।
यहाँ अलिक कम छ,
धरानमा त सेउती खोला र सर्दु खोलाको माथिल्लो भेग त पुरै नै ढाकेको हुन्छ,
यहाँ चाहिँ त्यस्तो स्थिति छैन।
कम छ। यहाँदेखि यो उता कटेर गएपछि होला,
तलतिर चक्रटी एरिया छ, प्रकाशपुर, चक्रटी, महेन्द्रनगर
त्यतातिर होला। यो त पटनाली खोला हो नि होइन?
हो यो पटना। त्यो माथिको पटना नि त आएको।
पटनाली यहाँ आएर यता ठुलो, त्यही पटनाली खोला यहाँ आइपुग्यो। यो 13 हट्टी होइन यो?
हजुर, त्यो
13 हट्टी। यो चाहिँ हट्टी भनेको चाहिँ के रहेछ खास चाहिँ?
हड्डी हड्डी होइन, त्यो हड्डी होइन कि त्यो आरडीलाई अपभ्रंश भएर हड्डी भयो।
नाम राखेको हो? हो,
आर भनेको रोड, डी भनेको डिस्टेन्स, बाटाको दूरी।
ए रोड डिस्टेन्स भनेको।
यो त
हट्टी हट्टी भन्छ त, आरडी नै आरडी लेखेको देखेँ मैले भने।
अनि यहाँ जहाँ जहाँ यो छाडा खोला पुल हालेको छ, यो पुलहरूको लागि के चिन्ने भन्दा अब यो 13 पऱ्यो रोड डिस्टेन्स, 1300 किलोमिटर, 1300 मिटर होला।
हो, परदेखि सुरुदेखिको
1 छ होइन, 2 छ, अनि 5 छ, 8 छ, 13 छ, 17 छ, यसरी हुँदै हुँदै पुलहरू जति छ नि
हुँदै हुँदै तल त्यो नडादेखि तल मैले कति 33 आरडी लेखेको देखेको थिएँ मैले।
त्यति 32 आरडी त्यो नर क्रसिङ गर्ने ठाउँ, यस्तो ठाडो क्रसिङ, त्यो 32 आरडी भन्छ।
32 आरडी 33 देखेको थिएँ मैले। हो, क्रसिङ गर्ने ठाउँमा
त्यो चाहिँ अब त्यो 3200 मिटरको दुरीमा भयो क्या, माथि मुखदेखि जिरोदेखि 3200 मिटरमा पऱ्यो त्यो, यो 1300 मिटरमा पऱ्यो।
हो, जिरोदेखि सुरुदेखि। यो पानी त बाह्रै काल लान्छ नि है तल तराईतिर,
बाह्रैकाल पनि सिजन सिजन, बालीको सिजन सिजनमा दिन्छ, हिउँदो पनि दिन्छ, बर्खामा पनि दिन्छ।
हिउँदे सिजनमा लाने रहेछ। बर्खामा त बर्खामा कुलो लाउनुको लागि।
बर्खा पनि चाहियो, परेको पानीले मात्रै हुँदैन नि त।
हो।
सिजन सिजनमा सिजन।
यो कति सालमा बनाएको दाजुलाई थाहा छ?
यो भन्न त तपाईँलाई 16, 17, 19 भनेका अरे भनेको बनाएको सुने, म त जन्मे पनि थिइनँ।
2016-17मा।
यो अब यहाँ पानी सञ्चालन चाहिँ 25तिर भएको भए पनि म त त्योभन्दा पछिकै मान्छे हो कि।
ए 2025। ए जन्म त यहीँ होला नि दाजुको?
जन्मे पनि त मभन्दा अगाडिको नहर हो यो।
ए दाजुहरूको पुर्खौली चाहिँ कता थियो पहिले?
ताप्लेजुङ।
ए ताप्लेजुङ है, ताप्लेजुङदेखि आएर भने बाजेहरू बुवाहरू बस्नु भएको होला।
बुवा आउनुभएको,
बुवा आएर अहिले 3 पुस्ता चल्दैछ कि 4 पुस्ता? 3 पुस्ता।
म बुवा, म दोस्रो पुस्ता, मेरो छोरो तेस्रो।
तेस्रो अब नाति हो कि चौथो। यो बरपिपलहरू पनि थुप्रो रोपेको रहेछ हौ। यो बाटो भएर पैदल यात्रा गरेर मान्छे उता हिँड्थ्यो कि क्या हो उहिले है? यो तेह्रहट्टी बनाउनुभन्दा अगाडि निकै होला यो।
पहिले पहिले त मान्छे सबै गाडी नहुँदा त पैदल त हो त।
यो पैदलै यात्रा हुन्थ्यो।
अनि यहाँ
यहाँ परतिर जब्दी गाउँ छ होइन?
जब्दी गाउँमा छ
ठुलो गाउँ छ त्यो पनि। त्यहाँ पनि छेत्री बाहुन विष्टहरू धेरै छ है त्यो ठाउँमा पनि।
छ छ।
यो खोला पार। अनि यो उता यो सिधै गएपछि उता नडा निक्लिन्छ होइन?
यो बाटोले नडा पक्रिहाल्छ नि, यही नहरको बाटोले।
ठ्याक्कै उतै उतै गयो भने यो जब्दीको सिधा सिधा।
नहरै नहर, नहर त ठ्याक्कै नडा त ठ्याक्कै निकाल्दैन, बाङ्गेबाट भित्र बस्नुपर्छ अथवा बिचपानीबाट भित्र छिर्नु पऱ्यो।
अँ
नडा त भित्र पऱ्यो नि त, कालाउन्डरतिर पऱ्यो नि त नडा त।
ए ए अँ अँ नडा त पुगेन, तल तल ऊ चाहिँ निक्ल्यो।
अनि नहर त छोडेर लेफ्ट साइड लाग्नु पऱ्यो नि त।
तलको के चाहिँ बजार लाग्ने, बाङ्गे बजार लाग्छ, निकाल्छ त्यहाँ चाहिँ।
बाङ्गे बजारबाट चाहिँ लेफ्ट लाग्नु पऱ्यो।
बाङ्गे बजार चाहिँ सिधै पुऱ्याउँछ यसले,
बाङ्गे त चोकमा पुऱ्याउँछ।
चोकमा पुऱ्याउँछ। म त्यो बाटो हिँडेको छुइनँ क्या, म यता मात्रै हिँडेको छु, उता गएको छुइनँ क्या।
नहरै नहर जानुभयो ठ्याक्कै अब अर्को एउटा चोक आउँछ, त्यो छोडेर अर्को चोक बाङ्गे।
म चाहिँ यता ए यो के किनार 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 भएर तल राजाबासतिर निक्लेँ।
कोशी किनार।
अँ त्यतातिर हिँडेको।
ए हिँड्न रमाइलो छ नि त कोशी किनार।
अँ कोशी किनारतिर
आज कहाँसम्मको यात्रा हो?
त्यहीसम्मको हो।
कहाँ सर्दै आएको त
यहाँ चाहिँ यो कुन कुन गाउँ छ? यो गाउँ त्यो यो यहाँदेखि उता पनि गाउँ रहेछ अर्को।
त्यो पारी गाउँलाई पुर्खे गौडा भन्छ, यता तपाईँहरू आएकोलाई यता रेलवे भन्छ।
हजुर। ए रेलवे, रेल पनि हिँड्थ्यो यता?
अब हामी हाम्रो अनि ढुङ्गे रेल चल्छ त
ए धरानदेखि आएको रेल यता आउँथ्यो?
होइन, यहाँ चतरामा बेग्लै थियो नि,
ए छुट्टै रेल। ए चतरामा ढुङ्गै रेल छुट्टै।
चतराका ढुङ्गा बोक्ने ढुङ्गे रेल थियो त।
ए तपाईँहरूले त देख्नु भएन होला।
मैले देख्नसम्म चाहिँ देखेँ,
ए अँ
नदेखेको त होइन ढुङ्गा।
अँ त्यतिखेर तपाईँ धेरै सानै हुनुहुन्छ होला।
अनि 45 सालमा त ढुङ्गै बोक्थ्यो
ए 45 भन्नु अस्ति भर्खरै त भने।
जनआन्दोलनदेखि त्यो 46 सालदेखि त बन्द भयो।
बलराम के छ खबर? के छ?
ए दाजु नमस्कार। होइन तपाईँहरूको जुठो पऱ्यो होइन?
हाम्रो अलिकति त्यस्तै भएर लागिएन हौ ढिलो।
अनि त्यही त त्यो ठ्याक्कै तपाईँ फेरि नरिसाउनु कि, अनि कान्छो त फेरि लाएर आउँदैछ।
बसौँ दाजु बस्नु। होइन
यस्तो थियो क्या, त्यस्तो खासै 13 दिनभित्रका 10 दिनभित्रका 13 दिनभित्रका नि होइन कि हुन चाहिँ इटहरीबाट के खबर गऱ्यो भने त्यही तिम्रो दिदीका घर छ नि, तिनका भाइले यस्तो यस्तो छ, अब हामीले के लाउनु नलाउनु भन्यो।
ए तपाईँकै पुस्ताले लाएर कुद्दैछ क्या।
अहिले हिजै पुछेँ, हिजै सोधिगयो। के छ, कहाँ हो घर?
मेरो घर धरान हो।
अनि कहिले यति बिहानै आउनु हो? कहाँ घुम्ने सिलसिलामा?
हजुर दाजुको चाहिँ कतै थियो?
है अलिक पर पुनर्वास भन्ने ठाउँमा।
ए उता।
पुनर्वास भन्ने ठाउँमा
के छ अरे तपाईँ?
ए पुनर्वास भनेको अलि माथि पर म आएँ नि त्यो बाटो।
उ त्यो अघि पर आउँदाखेरि एउटा चोकमा त्यहाँ छ नि पिपलको बोट हो त्यता।
अँ अँ म त्यही बाटै हुँदै त आएको।
के छ अरे तपाईँ?
म राई हो, भोजपुरी होइन खोटाङकै राई हो म।
ए भोजपुरे? खोटाङ त राईहरूको त राजधानी हो हाम्रो भोजपुर।
दाजुको चाहिँ कता हो पहिले? ए भोजपुर।
हजुर, रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 3 भुल्के।
भोजपुर कुन ठाउँ हो दाजु? ए यतापट्टि। ए
नेपालमा एकजना मात्रै यस्तो व्यक्तिको नाममा नाम त्यो नाममा गाउँपालिका छ, त्यो त्यही अरे।
सब पश्चिम पनि रहेछ, पश्चिम पनि रहेछ।
पश्चिम के रहेछ?
मैले ठ्याक्कै बिर्सेँ, एउटा छ
पश्चिम है नाम, मान्छेको नामबाट।
त्यस्तो छ
रामप्रसाद गाउँपालिका अनि मान्छेको नाम पनि रामप्रसाद हुन्छ नि होइन?
हुन्छ नि, उसैलेको नाममा राखेको रहेछ, उसले त्यहाँ then दिएको रहेछ नि त निकै राम्रो।
त्यो रामप्रसाद राईको राईले हाम्रो खोटाङ बजारमा स्वामी रोपेको छ कि, हो त्यहाँ चाहिँ उसको मूर्ति सुर्ती बनाएर राखेको छ अहिले, उसले रोपेको भनेर। दाजु चाहिँ के गर्नुहुन्छ काम?
म टिचिङ गर्छु स्कुल,
ए केमा? ए कहाँको स्कुल दाजु?
यहाँ अगाडि एउटा स्कुल छ,
ए कति कक्षासम्म छ?
8सम्म छ,
ए 8सम्म। ए 8
0 देखि 8,
0 देखि 8। अहिले नेपाल सरकारले 0 देखि 5, 0 देखि 8, 0 देखि 12 बनाएको छ होइन?
0 3,
ए 0 3 हो?
0 5, 0 8।
0 5, अँ 0 8।
तर त्यसलाई के भन्छ भने त्यो जतिसुकै होस् तर 0 8सम्म त्यसलाई आधारभूत भनिदिन्छ।
हजुर। ए 0 8सम्म आधारभूत हो। म त 5सम्मलाई भन्दै थिएँ त, होइन है?
0 8सम्म आधारभूत हो, आधारभूत अनि माध्यमिक अनिखेर क्याम्पस।
ए हजुर। माध्यमिक चाहिँ 12सम्मलाई भन्नु पऱ्यो कि के छ?
माध्यमिक 12सम्म माध्यमिक।
अहिले विद्यालयको संरचना त्यही दुईवटा बनाइरहेको।
फरक बनाइरहेको छ। त्यो ठिकै हो, टुवेल्भसम्म विद्यालय, त्यसपछि अब त्यहाँभन्दा माथिको महाविद्यालय। ए टिचर गरेको चाहिँ कति साल भयो दाजु तपाईँले? धेरै भइसक्यो होला है?
म 66 को नियुक्ति हो।
ए 66। जस पहिले यो शिक्षक आएको दिएर गर्नुभयो?
होइन, यो 65 सालतिर जनआन्दोलनमा शिक्षकहरूको महामारी भयो।
ए अँ विद्यार्थी भएन?
त्यतिखेर अब शिक्षा आयोग, लोकसेवा शिक्षा आयोगहरू सुस्त भए, खुलेन।
ए शिक्षकहरू खुलेन? हो हो
विद्यालयमा विद्यालयका विद्यार्थी शिक्षकको चाप बढ्दो छ, अगाडि बढ्दो गयो।
हो हो
एउटा डेनमार्क सरकारले त्यतिखेर अब सङ्कटकालमा अब शिक्षक उसले उसको सहयोगमा आवश्यकता अनुसारका विद्यालयलाई सहयोग गर्ने राहत स्वरूप उसले केही पैसा प्रदान गरेको थियो।
हो हजुर अँ ए ए ए ए
त्यो दरबन्दी 65देखि 66सम्म रह्यो।
रह्यो। डेनमार्क सरकारले सहयोग गर्यो।
गऱ्यो।
अँ
त्यो समयमा चाहिँ अब कति लाग्यो लाग्यो, त्यसपछि उसले छोड्यो, उसको सम्झौता सकियो।
छोड्यो, सक्यो।
सकिएपछि अनि नेपाल सरकारबाट हस्तान्तरण गरेर अहिले नेपाल सरकारबाट खुवाउँछ।
ए ए नेपाल सरकारले नै। ए भनेपछि त हजुरहरू के दरबन्दीको भन्नुपर्छ?
त्यसरी म त आधारभूत दरबन्दी,
आधारभूत। ए भनेपछि स्थायी होइन हजुरहरू?
म स्थायी म त त्यही डेनमार्कको पहिलेको राहत भन्ने दरबन्दी हो।
ए ए राहत कोठाबाट। ए ए
विद्यालयमा धेरै खालका शिक्षकहरू छन्, एक रूपका छैन,
छैन हो शिक्षकहरू।
17-18 किसिमका शिक्षक।
हो हो
त्यो त शिक्षक शिक्षामा तल पनि छ त,
फितल छ, हो हो ठिक भन्नुभयो।
शिक्षामा गुणस्तरीय छैन।
हो
अरू अरू जागिर नपाएपछि मान्छे शिक्षापट्टि लाग्ने हो।
हो
अनि शिक्षक खान्छस् त, खाउन त त्यही भए पनि भनेर त छाडी पेसा बनाएको छ क्या सरकारले।
हो
हुन चाहिँ यो गम्भीर पेसा हो।
हो तर सरकारले ध्यान नदिएर क्या, ध्यान नदिएर।
शिक्षा भएन भने त कुनै कुरै नै उत्पादन हुन सक्दैन।
हो हो हो
तपाईँ चाहिँ इन्जिनियर, डक्टर, ओभरसियर, पाइलट जे पनि त आखिरी चिनाउने त शिक्षकै हो नि त, होइन र?
हो हो सही कुरा हो। तर सरकारको यो फेतुलो व्यवस्थाले गर्दाखेरि
तर सरकारले चाहिँ त्यही शिक्षकलाई चाहिँ अपहेलना गर्छ क्या।
हो उनीहरूलाई पनि अब त्यो शिक्षा आयोगमा लडाएर हो अन्त छैन नि।
यो नेपालमा मात्रै हो सर, फेरि नेपालमा मात्रै हो,
हो
अरू देशमा चाहिँ शिक्षकलाई सम्मानै गरेको छ। जस्तो इन्डियामा हेर्नु, शिक्षक सबैभन्दा बढी स्यालेरी शिक्षकको
हो इन्डियाले दिइरहेको छ हो नि, मान सम्मान पनि छ त्यहाँ, छ त्यहाँ मान सम्मान छ।
छ। शिक्षक भनेपछि मान्छ, तर यो नेपालमा चाहिँ यस के खानुहुन्छ शिक्षक ए भन्ने चलन छ क्या।
हाम्रो नेपालमा चाहिँ हो त्यो हाम्रै व्यवस्थाले त्यस्तै बनायो कि।
एउटा भ्याकुम भएको विद्यार्थीको दिमागमा जनचेतना फैलाउनु भनेको सानो कुरा होइन नि, होइन र?
हजुर हो त नि, हो हो
चेतना दिनु भनेको अब भ्याकुम आएको हुन्छ नि विद्यार्थी त जिरोमा आउँदा त ब्ल्याङ्क हुन्छ नि उसको माइन्ड, केही भरेको हुँदैन नि।
हो त, जिरोमा आएको हुन्छन्। हो ब्ल्याङ्क हो, हुँदैन हुँदैन
उसको घरमा आमा बाबुले जति भरेको हुन्छ शिक्षा त भरेको हुँदैन।
हो हुँदैन हो।
अब त्यो शिक्षा भरिदिने मान्छेलाई चाहिँ अब ए शिक्षक पो भन्ने जस्ता आउँछन् क्या अभिव्यक्तिहरू।
हो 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 व्यवस्थै हाम्रो ठिक छैन क्या, र यस्तो भएको
अहिले यी मान्छेका माथिका मान्छे नै फटा भए,
कडा भयो। हो यो मन्त्रालयसँग पुग्ने मन्त्रीहरू, अब मन्त्रीको सचिव के के के
यो नेतृत्व नै तल छ, नेतृत्व ऊ छैन।
हो फेरि साह्रै फितलो छ, साह्रै फितलो। अनि तपाईँ हामी जस्तो अब जागिर खानु पऱ्यो भने कति गाह्रो छ होइन?
हजुर के गर्नुहुन्छ तपाईँहरूको पेसा चाहिँ?
हजुर मेरो पेसा त केही पनि छैन, म यसै डुली हिँड्नु घर बस्नु त्यसै
डुली हिँड्नु पनि त आम्दानीको स्रोत भएर डुल्न पुग्छ होला।
छैन मेरो आम्दानी मिसेर। कहिले काहीँ कहिले काहीँ यस्तै डुलिहिँड्छु म।
तपाईँहरू के पारिवारिक जोडी त होइन नि, उहाँ अघि आउनुभएको हो, फ्याट्टै भन्न मिल्दैन नि त।
हो बुढाबुढी हो हामी, बुढाबुढी हो।
केही नगरी त यसरी कहाँ सकिन्छ हो यस्ता सेवा सुविधा।
यसो डुलघाल गर्छु प्रायः प्रायः यस्तै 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 युट्युब सिट्युबहरू बनाउने गर्छ।
के एनजिओ आइएनजिओहरू चलाउनुहुन्छ होला म्याडम? ए युट्युब च्यानल खोल्नु भएको छ?
त्यस्तै बनाइलिन्छु क्या, यस्तै गाउँघरहरूतिर कोही नपुगेको गाउँघरतिर, गाउँघरहरू प्रायः प्रायः यस्तै गाउँघरतिर हिँड्छु क्या म, सहर बजारतिर हिँड्दिनँ।
के छ तपाईँको युट्युबको प्रोफाइल?
यस्तै गाउँघरतिर। मेरो युट्युबको profile Nabin Kirat and family भन्ने,
Nabin Kirati,
Kirat and family,
A Kirat and family, त्यो सर्च गर्दा हुन्छ।
and family भन्ने छ। सर्च गर्दा अङ्ग्रेजीमा छ।
नेपालीमा छ कि अङ्ग्रेजीमा? ए नेपाल किराँत फ्यामिली होइन?
कति बनाएर यसो कहिले काहीँ कसैले डुल्दै हिँड्छु। नवीन, नवीन पहिले नवीन नबिर्सिनु, Nabin Kirat and family, family हो।
ए नवीन, तपाईँको नाम नवीन? ए भरे लेखेर हेर्नु पर्यो है त।
हेर्नु न भरे यो चतरातिरको
नवीन किराँत एन्ड फ्यामिली।
यो माथि यो तपाईँहरूको यो हाट बजार लाग्छ नि, त्यता नि आउँछु कहिले काहीँ बेला बेलामा बिहिबारे हाट बजार आउँछु।
बिहिबारे हाट। ए
अनि अस्ति तपाईँहरूको त्यो के अरे खसी मेला लागेको थियो नि अस्ति नै बिहिबारको बेला, त्यतिखेर पनि आएको थिएँ म।
दसैँको खसी बजार।
त्यतिखेर पनि आएको थिएँ। अनि यता चाहिँ म एक वर्ष 2 वर्ष अगाडि हिँडेको थिएँ यो बाटो, उताबाट निक्लेर उता निक्लेको थिएँ। अनि त्यही भएर यता ट्याक्क लगाएर आएको। साथीहरू, म चाहिँ पारी यो पटनाली खोलाभन्दा पारिपट्टि आएर चाहिँ 13 अड्डीबाट चाहिँ वारीपट्टिको 13 अड्डीपट्टि आएको छु। 13 आरडी भनेको चाहिँ आरडी रोडको चाहिँ डिस्टान्स रहेछ। नभए यता हट्टी हड्डी भनेको सुनेको थिएँ मैले, त्यो हट्टी चाहिँ होइन रहेछ। 13 आरडीलाई 13 हट्टी, 13 हट्टी, 14 हट्टी, 15 हट्टी भन्ने गर्छ। ठ्याक्कै यो पटनाली खोला अस्तिसम्म कति ठुलो मैले तपाईँहरूलाई माथि देखाएको थिएँ नि, अहिले यहाँ सुकेर हेर्नु त यो कमिला कुद्छ, कमिला कुदेर ऊ पारी यो पारी चतरापट्टितिर चाहिँ जान सक्छ अहिले चाहिँ। यस्तो छ यहाँ चाहिँ। यो यहाँनिर पटनाली नदी भयो। अनि यता चाहिँ यता कोशी नहर छ। यो कोशी नहरदेखि यता यता चाहिँ फेरि ठुलो जङ्गल, ठुलो न ठुलो जङ्गल छ। म यहाँ 2 वर्ष अगाडि आएको थिएँ। 2 वर्ष अगाडि चाहिँ म बर्खातिर आएको थिएँ। अहिले चाहिँ पुरा कार्तिक लागेर चाहिँ पुरा हिउँद गइसकेको छ। धेरै त्यतिखेर चाहिँ गर्मीको बेलामा आएको थिएँ मैले, भदौतिर आएको थिएँ कि जस्तो लाग्छ मलाई। अहिले चाहिँ म चाहिँ आएँ उता तल कोशी रिभरतिर चाहिँ हिँडेको, कोशी किनारातिर हिँडेको खास चाहिँ। अनि यो बाटो आउँदाखेरि यता पनि पसिराख्नु भनेर चाहिँ ट्याक्क आएको म। ओ तेह्र हट्टीबाट हिँडेको गाडीहरू हेर्ने त हो परै। यो पुल तरेर ट्याक्क तरेर आएर ट्याक्क यसरी चाहिँ जान्छ। त्यही बाटो हुँदै हुँदै चाहिँ हामी जान्छौँ। ओ तर चरा जो तारावासा, तारेवासा, ऊ यो खालको तारेवासा ओ तल चाहिँ गौँथली चरा कि के चरा हो यो, कोशीको पानीको माथि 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 चाहिँ उड्दैछ। ए ल हेर्नुहोस्, ए पारितिर चाहिँ काँस फुलेर सेतै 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 भएर पनि फुल्न लागेको छ, ए झरिसक्न लागेको छ पारितिर चाहिँ, पारितिर। अनि हरियो जङ्गल पनि छ। ल हेर्नुहोस् न, म तपाईँहरूलाई देखाउँछु हरियो जङ्गल। कोशी घरिघरि छ्वाल छ्वाल गरिदिएको आवाज आउँदैछ। यो पारीको हरियो जङ्गल हो पुरा। यो चाहिँ सिसौको रुख हो कि जस्तो लाग्यो कि, सिसौको होइन, यो के भन्छ हौ, यो नामै आएन हौ। अनि पारी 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 उदयपुरको ठुलो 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 पहाडहरू हेर्नुहोस्। ओ बोक्तान डाँडा, बोक्तान डाँडाको छेउदेखि माथितिरको डाँडाहरू पुरा देखिँदैछ। ल हेर्नुहोस् यतापट्टि चाहिँ। अनि सप्तकोशी चाहिँ यताबाट चाहिँ बगेर आएको, यताबाट ल स्वाइँ स्वाइँ गर्दै आउँदैछ। हामी चाहिँ तलको सप्तकोशी रिभर साइडमा हेर्न आएको। हामी चाहिँ बिहानै धरानदेखि आएको। हामी यो सप्तकोशी कसो सललललल भइरहेछ, यो रमित हेर्दै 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 चाहिँ हामी चाहिँ तल छेउसम्म जान्छौँ। हामी चाहिँ अहिले ठ्याक्क अहिले चाहिँ चतराभन्दा तलतिर 13 आठदेखि अहिले तलतिर, अनि यो के पो भन्छ पुस्टे गौडाभन्दा अलिक तलतिर, अनि यो जब्दी गाउँतिर जाने भन्दाखेरि अलिक तलतिर, ए पुल्ठे गौडाभन्दा अलिक तलतिर, अनि यता जब्दी गाउँतिर जाने भन्दादेखि अलिक ओह्रो आएर यतातिर आएको।
पुल्ठे गौडा,
बर्खामा चाहिँ पानी यो बर पिपलको फेदसम्म आएको रहेछ। यहाँ पुरा बाल्लै बालुवा छ। अनि पानी चाहिँ ऊ तल मात्रै सललल बगिरहेछ। अनि बिचमा ठुलो पनि रहेछ, जङ्गल पनि देखिँदैछ। अनि माथि चतरा देखिँदैछ, अलिअलि देखिँदैछ। अनि ऊ हामी बर्खामा गएको के पो बोक्ताङ डाँडा पनि देखिन्छ।
बोक्तान डाँडा,
त्यो बोक्ताङ डाँडाभन्दा माथिल्लो अर्को डाँडा झन् अग्लो न अग्लो रहेछ नि त बोक्ताङ डाँडाभन्दा। हो भने त त्यस्तो देखिँदैछ।
बोक्तान डाँडा त नजिकै देखिरहेको छु त्यहाँबाट उयो त।
कति रमाइलो देखिन्छ। कतै यो घाँटीबाट हिमाल पनि देखिन्छ, तर तल्लो बेस मधेसको तल्लो भएकोबाट मात्रै देखिन्छ, यहाँबाट चाहिँ अहिले चाहिँ देखिँदैन।
मामा नमस्कार, तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम पुण्यप्रसाद गौतम।
ए घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर यहाँ अगाडि बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 2, अहिले चाहिँ तोरीबारी भन्छन्।
हजुर हजुर, तोरीबारी। ए यो ठाउँको नाम चाहिँ तोरीबारी हो अहिले?
अहिले यो अगाडि झोडाको चाहिँ तोरीबारी, यसको चाहिँ पुरानो नाम सुन्दर गुन्दर जब्दी भन्छन् यसलाई।
ए यो बरा क्षेत्र नगरपालिका हो?
बाह्र क्षेत्र नगर वार्ड नम्बर 2, वार्ड नम्बर 2।
वार्ड नम्बर कति हो यो? ए तपाईँ कहिलेदेखि बस्नुभएको यो ठाउँमा?
यो यस ठाउँमा बसेको म 20 सालदेखि।
ए 20 साल हुन्छ, धेरै भएछ है मामा।
धेरै भयो।
अनि तपाईँ पहाड कुन ठाउँ?
पहाड ताप्लेजुङ हाङदेवा।
ए, बसाइ सरेर आउनुभएको यता?
यता भयो, सबै यतै छौँ।
ए, तपाईँको फ्यामिली सबै यता हुनुहुन्छ? छोरा बुहारी नाति नातिना?
सबै दाजुभाइ छोरा बुहारी इष्टमित्र सबै प्रायः यतै छ।
हजुर, सबै बुवा नै बसाइ सरेर आउनुभएको पहिला तपाईँ आउँदा?
बुवा सँगै बुवा दाजु बुवा दाजु चाहिँ 16-17 सालमा अप एन्ड डाउन।
ए, त्यसपछि अब तपाईँहरू सबै?
हामीहरू चाहिँ उहाँ र पहाडबाट 20 सालमै चैततिर बस्ने सरै उहाँको सकेरै आएका भनौँ न।
हजुर हजुर, गर्नुभएको। हजुर। ए
पहाड चाहिँ ताप्लेजुङ हाङदेवै पर्छ, डाँडा गाउँ।
ए, दसैँ तिहार त रमाइलो मनाउनु भयो नि।
र अहिले ठिक छ, एकदम रमाइलो मनाइयो।
ए ए, अनि तपाईँको यहाँनिर चाहिँ खेतीपाती गर्नुहुन्छ मामा तपाईँ?
यहाँ खेतीपाती चाहिँ खेतीपाती गर्छु।
ए, छोराछोरीहरू के के गर्नुहुन्छ?
अनि अहिले छोराछोरी के छैन, गृहस्थी एउटा छोरो तिनटी छोरी सबै आफ्ना आफ्ना उसमा लागेका छन्।
हजुर, गर्दैछन्।
छोरो सँगै छ, बुहारी नरनातिना पनि छन्।
ए हजुर हजुर। मामा, अनि यो ठाउँमा बाढी आउँदा नि यो कहाँसम्म आउँछ?
अनि म यो डाँडा यो बगर सबै ढाक्या हुन्छ।
यो सब ढाक्छ है?
यसपालि चाहिँ यसपालि चाहिँ त्यति ढाकेन, पोहोर चाहिँ परेसम्म पुगेको थियो अगाडिको सालमा।
हजुर हजुर
अहिले चाहिँ त्यति ऊ परेन, यहाँ चढेन। यता तलतिर चाहिँ कटान लाग्दै लाग्दै
हजुर हजुर
यता तलतिर आयो पुरानो सर्दै। यो 36 सालमा यो बाँध पुरानो बाँध बाँधेको, अनि कटान गर्दै गर्दै सर्दै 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 यो सप्तकोशी चाहिँ अहिले यतैतिरै नै च्यापिँदैछ।
हजुर हजुर। है, त्यही भएर त तपाईँलाई जे होस् जोखिम चाहिँ छ है मामा यसले।
होइन जोखिम अब यहाँ त अब यस्तै धेरै वर्ष बस्यो, अब यसको आनी बानी वातावरण सबै नै थाहा पारियो, त्यस्तो त्रास चाहिँ लाग्दैन।
हजुर हजुर। जे होस् यहाँसम्म अलि माथिसम्म आए पनि त्योभन्दा उता चाहिँ जान नजाने रहेछ।
जाँदैन। यो अहिले इन्डिया सरकारले काम गर्दैछ, इन्डिया सरकारलाई नेपाल सरकारले जिम्मा लगाएको छ।
हजुर हजुर हजुर।
हल्का यसो टालटुल रिपेयरिङ सिपेयरिङ यसो गरेर चेक पनि गर्दैछ।
मामा, अनि यो बाँधहरू चाहिँ कसले लगाएको?
यो अहिले इन्डियाले लगाएको, यो पहिले नेपाल सरकारले लगाएको थियो।
यो इन्डिया सरकारले गरेको हो?
यो 36 साल 37 सालदेखि उता चाहिँ नेपाल सरकारले त्यहाँबाट यो बाह्र प्रधानमन्त्री भएका पालामा बाह्रमाले हस्तान्तरण गरेर यहाँ 1 नम्बर 0देखि लिएर आरडी आरडी भन्दै जान्छ क्या।
हजुर। हजुर हजुर
अनि यो चाहिँ 13 आरडीले प्रख्यात छ नम्बर। यो रोड डिस्टेन्स भनेको आरडी भनेको चाहिँ रोड डिस्टेन्स 1 2 3 गर्दै गर्दै यो चाहिँ एउटा उसको नम्बर अनुसार रोड डिस्टेन्स हुँदाखेरि अनि 14 13 12 8 7 हुँदै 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 यसरी आएर यो चाहिँ 13 आरडी भन्छन्।
हजुर हजुर। ए, रोड डिस्टेन्स रहेछ है। ए हजुर हजुर।
यो नम्बर चाहिँ त्यति पर्यो, 13 आरडी।
अब हामी त 13 हड्डी 13 हड्डी मात्रै भन्छौँ होइन, तर 13 आरडी रहेछ है मामा।
हो 13 आरडी हो, रोड डिस्टेन्स हो।
ए, रोडको डिस्टेन्स भनेको रहेछ है त्यो चाहिँ।
माथिबाट आएको 0देखि आएर
ए, यो मान्छेले बोलेको सुनेको भरमा अपभ्रंश भएछ कि।
यो हो अपर सडक हो यो।
अनि हामी चाहिँ 13 हड्डी 13 हड्डी भन्छौँ क्या है।
हड्डी भन्छन्।
13 हड्डी त भन्छ त, हामी पनि 13 हड्डी नै सुनेर आएको कि। अनि त्यही त बाटोमा सोध्दै सोध्दै आयौँ, अनि कसैले 13 हड्डी नै हो भन्छ, कसैले पुल्ठे गौडा पारी ए वारी के के भन्यो।
पुल्ठे गौडा भनेको चाहिँ यो पारी अब ठाउँ त आफ्नो आफ्नो चिन्नका लागि एउटा एउटा नाम राख्नै पर्छ।
हजुर हजुर। एउटा एउटा टोल जस्तै है मामा। हजुर हजुर।
टोलको नाम हो होइन। अब यो चाहिँ पुरानो स्थानीय ठाउँ हो, यो नम्बरी नै हो।
हजुर हजुर। नम्बरी है।
यो चाहिँ नम्बरी जग्गा हो। यसको पुरानो नाम नै सुन्दर गुन्दर जब्दी भनेर यो प्रख्यात एकदम
ए, सुन्दर गुन्दर जब्दी।
जब्दी भन्छन् यसलाई, पुरानो नाम।
ए, भनेपछि यो जब्दी भनेको पनि यही हो मामा?
यो यो तलतिर यही एरिया पर्छ, यही फाँट सबै त जब्दी नै हो। यता अब कोही सिद्धरे टप्पु, मरिया टप्पु, जमपानी, पर्ला टप्पु भन्थे। यता हुँदै हुँदै गरैया टप्पु हुँदै हुँदै तल गरेर कोशी टप्पु भनेको तलतिर पर्छ, तलतिर पर्छ।
हजुर हजुर हजुर। कोशी टप्पु भनेको त कता मामा? अझै तलतिर हो?
यो चाहिँ सिधै प्रकाशपुरदेखि पश्चिम, राजावासदेखि पश्चिमपट्टि वन्यजन्तु आरक्षण केन्द्र कोशी टप्पु भनेको त्यही नै पर्छ।
ए हजुर हजुर। ए, तपाईँ कति उमेर हुनुभयो मामा?
म अहिले अब 68बाट 69मा लाग्दैछु,
ए ल, अब आज यसरी डुल्न घुम्न आउँदा मामासँग भेट भयो, बोल्न पायौँ होइन, तपाईँको ठाउँ गाउँको बारेमा पनि यसो जानकारी बुझ्न पाएँ, एकदमै खुसी लाग्यो होइन।
यही महिनादेखि नै भन्नु। होइन एकदम धन्यवाद। यो त यस्तै हो, बोल्ने हिँड्ने।
मामालाई एकदमै धन्यवाद है। अब फेरि फेरि पनि हामी यसरी घुम्दै घुम्दै आयौँ भने अब तपाईँको घर खोज्दै खोज्दै भए पनि आउँछौँ होइन।
ल ल ल ठिकै छ, यस्तै ल यस्तै यस्तै छ।
हुन्छ मामा, ल धन्यवाद, एकदमै धन्यवाद है।
अब हाम्रो मानवमा गर्नुपर्ने यो अब गरिखाना त आफ्ना आफ्ना कर्मले आफ्ना आफ्ना ठाउँले कता कता कसलाई कहाँ सहज सुविधा बसेको छ त्यहाँ बसेका छौँ।
हजुर, हो नि हो नि, हो, हजुर
हामीहरू मानव जातिको एउटा पृथ्वी ढाक्ने एउटा संस्कार हो।
हजुर हजुर,
अब कसलाई सहज कसलाई असहज, को कहाँ बस्दा कसलाई राम्रो लाग्छ, खुसी हुन्छ आत्मा, त्यस ठाउँमा हामीहरू बसोबास गरेका छौँ।
हो नि हो नि हो। अब कसलाई कहाँनिर भोग्नु हो।
मानव कर्तव्यता रहिरहोस् र राख्नुपर्छ भन्ने पनि हाम्रो अब अग्रज बुढापाकाहरूको भनाइ पनि हो।
हजुर हजुर हजुर,
त्यस अनुसारै सबैले चल्नुपर्छ।
चल्नुपर्छ। हजुर, हुन्छ मामा।
संसारको रीति त यस्तै हो। मेरो तर्फबाट पनि अब कहाँबाट आउनुभएको उहाँले भन्थे ल ल ल धन्यवाद छ।
हामी धरानदेखि आएको मामा।
यस्तै आउने डुल्दै गर्दै हेर्ने त हो नि, त के छ र संसारमा लानु दिनु खानु त।
हो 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 नि, कहिलेकाहीँ यसो डुलेर घुमेर पनि फ्रेस हुनुपर्छ क्या मामा, होइन?
फ्रेसै हुनुपर्छ संसार हेर्ने हो।
हो नि हो नि। ल मामालाई पनि एकदमै धन्यवाद है।
ल ल ल, मेरो तर्फबाट पनि धन्यवाद, मैले आशीर्वाद ल ल।
हस् हस् हुन्छ मामा, हस्।
साथीहरू, म चाहिँ अब यो खोलाको डिलबाट यसो नदी हेर्छु। यता धेरै छेउमा पनि जानु हुँदैन, किनभने चाहिँ डेन्जर हुन्छ। अब कोसीको बारेमा हामीलाई त्यति थाहा छैन, अनि वरवरैबाट चाहिँ हेर्नुपर्छ। धेरै टाढा धेरै नजिक पनि जानु हुँदैन। पुरा यसरी चाहिँ पुरा यो चाहिँ के अरे, यो यसलाई के भन्छ, बाँध बाँधेको रहेछ।
बाँध
पुरा ढुङ्गा र उलाएर पुरा बाँध बाँधेर जाली लाएर बाँधेको रहेछ।
जाली तार जाली
अहिले चाहिँ बिहानै छ, उता पूर्वपट्टिबाट घाम झुल्किरहेको छ। ऊ माथि माथितिर त पुरा बाल्ल काटेको हुँदो रहेछ, हेर त ऊ यसरी यता यस्तो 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 भएर ऊ वहाँदेखि आएर चाहिँ यता लिएर यता हानेर अनि यो आधा आधा कोसी हो त्यतादेखि आएको चाहिँ आधा पल्लोपट्टि अर्को कोसी छ त, एक भङ्गालो हो यो।
पानीले यस्तो हान्छ नि त। ए अँ, उता उता पल्लोपट्टि अर्को गर्छ नि। ए एक भङ्गालो रहेछ, एक भङ्गालो।
अनि यो भित्ता भित्ता भित्तातिर चाहिँ यसरी आएको रहेछ यो नदी। यसले त गर्मी पो हुने रहेछ झन्, यो टोपीले त
यसले टोपीले होइन त, तपाईँको कोटले चाहिँ हो। गर्मी भएको तपाईँको कोटले हो, निकाल्नु त।
गर्मी भयो। एकजना मामा यहाँ हेर्नु आइराख्नु भएको छ। यता गाई भैँसी पनि पाल्नु छ धेरै मानिसहरूले। अहिले त बिहानै छ र गाई भैँसीहरू चाहिँ लिएको छैन रहेछ, नभए चाहिँ धेरै गाई भैँसीहरू लिएको हुन्छ यस्तोतिर। बालुवा हेर्नु त है, बालुवा कति धेरै बालुवा थुपारेको छ है। पुरा इन्डियाले यो चाहिँ बाँधहरू चाहिँ छेउछेउ चाहिँ बाँध्ने रहेछ। यहाँको बाँधहरू माथि ढुकुर कराउँछ। यहाँ एकजना भाइले चाहिँ पुरा दाउरा चिर्दै हुनुहुन्छ, दाउरा ट्याक्क यहाँ गाडीमा लाएर चाहिँ लानुहुन्छ। अनि यो त के नछिर्ने भएर चिर्नु भएको काट्नु भएको कि न त जान्थ्यो होला नि त होइन?
पल्लो पार गरिदिएको अस्ति पक्रेको
छिरेन,
ए छिरेन। ए यो सल्लो है, पहाडको सल्लो बाह्र।
गाडीमै अटेन,
उभ्याउँदा हुन्थ्यो नि, यत्रो अड्तै माथि अड्तै उभिँदैन थियो, भित्रै पसेन फेरि भित्रै।
पसेन।
अब अलिअलि आधी चाहिँ चिर्नु पऱ्यो थोरै जसी,
उभ्याउँदा पनि त यो माथि
उसले नदिने भयो होला यताउति गरेर। ल पहाडमा बसेर पनि यो के अरे तराईमा बसेर पहाडको दाउरा हेर्नु त, यो त लेकमा हुन्छ, राम्रो पो बल्छ त यो त।
म यो मधेसमा बसेर नि पहाडकै दाउरा, पहाडको यो त अझ लेकमा पो हुन्छ त। यो त एकदम राम्रैसँगले ऊ
मजाले बल्छ
मजाले बल्छ हो। यो यहीँ उतारेको थियो कि तपाईँहरूले तानेर ल्याउनु भयो?
होइन, पानीबाट तानेको,
पानीबाट।
तानेर ल्याउनु भयो है?
पानीबाट तानेको
ए हो। यो मामा यो यस्तै वाल लाउँदै लाउँदै चाहिँ यता चाहिँ किन नल्याएको होला ऊ उहाँदेखि?
ल्याउँछ जस्तो ल्याएको हल्का हल्का।
ए बिस्तारै बिस्तारै ल्याउँछ अब?
अनि यसको कहाँ कहाँ कस्तो अब यसको अवस्था हेरेर,
पानी प्रेसरको
ए अवस्था हेरेर। ए
यसको अवस्था र यसको ठोक्यो
आधारमा।
ए ए
पानीको ढल कता अलिक प्रेस परेको छ, कहाँ अलिक जोखिमपूर्ण छ त्यहाँ मात्रै हात हाल्छ।
ए अन्त हाल्दैन, ए अरू बिगार्दैन उसले।
यो चाहिँ पुरानो गरेर पुरानो हुँदाखेरि यसलाई चाहिँ पुरानो भत्किएर यथावत राख्नलाई मर्मत गरिरहेको छ।
ए अँ अँ
अनि यी नयाँ छोटा चाहिँ दुई चारवटा सालेपछि कहाँ कहाँ आवश्यकता पर्छन्, यस्ता नोज भन्छ यसलाई।
हजुर हजुर नो
यो नोज एउटा नाक जस्तो भएर यसलाई नोज भनेको होला अङ्ग्रेजी शब्दमा, हाम्रा भाषामा चाहिँ नाकै हो यो नोज भनेको होइन।
अँ हो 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 हो
र यो नोज भन्छ, यो नोज यस्तै यस्तै आवश्यक परेर यस्तो गरेर यो पुरानो पहिलेकै 36 सालकै ठाउँमा चाहिँ जोडियो यहाँ तल चाहिँ, जसरी 36 सालमा यो कटान भएर गएको थियो, नेपाल सरकारले चाहिँ सैनिकहरू लगाएर सेनाहरू लगाएर सबै यहाँका जनताहरू मिलेर 36 सालमा यहाँ कारोबार गरेको थियो, यहाँ व्यवहार यो चाहिँ व्यवस्थापन गरेको थियो यो तारजालीको।
हो हजुर हो 36 सालमा। हजुर हजुर
त्यहाँबाट पछाडि गर्दै गर्दै यो बाबुराम प्रधानमन्त्री भएका बेलामा पनि सम्झौता गरेर भारतसँग दिएको भन्ने खालको सुन्न बुझ्नमा आइरहेको छ।
भारतसँग फेरि।
अब यथार्थ वास्तविकता चाहिँ जसका पालामा भए पनि गर्न चाहिँ गर, नभए सुनसरी मोरङ यहाँले नै गर्ने गरेको थियो यो पहिला
ए हजुर हजुर हो हो। मामा यो चतरादेखि माथि टुप्पीमा पनि गाउँघर रहेछ नि है?
छ त हो, त्यो गाउँघर छ त। अब यो सूर्यकुण्ड भन्छ यता, यो धरान जाने यतापट्टि यतापट्टि अर्को चाहिँ फुलबारी भन्दै भन्दै छ
अँ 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 जङ्गल पनि ठुलै पो रहेछ त।
चावाचा, जङ्गल चावाचा
ए चावाचा अँ ए
छ।
काम यस्ता यस्ता मन्त्रीमण्डलहरू यहाँ भनेको त मलाई कस्तो लाग्यो भने यो पार्टीका कार्यकर्ताहरू नि, यी पार्टीका कार्यकर्ताको एउटा भर्ती केन्द्र हो कि
हजुर जस्तै होइन।
जस्तो होइन। एक दुई सयमै मलाई त्यस्तै लाग्यो।
हो हो
यसको काम पनि केही छैन, यसले केही पनि गरेको छैन, केही उपलब्धि छैन यो राज्यको। एउटा हामीहरू सर्वसाधारण दुखी एउटा गुन्द्रुक बेच्ने जनताहरूको पैसो नि, पैसो यिनीहरूलाई खुवाउने एउटा जागिर जस्तो पो भयो जस्तो लाग्यो मलाई।
हो, त्यही त, त्यही त, त्यस्तै त देखियो त अहिलेसम्म हेर्नु त है।
यो त्यस्तै नै छ अहिलेको वातावरण। हेर्नुहोस्, यहाँ केही उपलब्धि छैन।
हो
विकास अब यो प्रतिस्पर्धा हुन्छ, लक्ष्य त राम्रो लिएको होला, यो गरिबी मुलुकमा आर्थिक कार्यभार थाम्न सक्दैन, यो देश गरिब छ, अन्तर्राष्ट्रियबाट टेवा लाएर चाहिँ खोजीमेली लिएर चाहिँ एउटा नेपालीको शिरमा कति लाख कि कति करोड रुपियाँ बढी पर्छ अरे एउटा नेपाली बराबर भने त्यत्रो ऋण अझै ऋण लिनलाई बल गरिरहेछ।
90,000 भन्दा बढी छ भन्छ। हजुर
यहाँ हरेक किसिम कल कारखाना उद्योग धै धन्दा हरेक किसिमका खनिजहरू छन्। यी निकाल्ने पक्षमा कुनै नेताको ध्यान दृष्टिकोण गएको छैन। त्यस्तो यो देशमा जन्मेकै छैन कि जस्तो पो अब चाहिँ भयो। खालि ढाँट्ने छल्ने, नाम कमाउने, दाम कमाउने, अनि हामीहरू सोझा साझा जनतालाई अल्मल्याउने, यस्तो गर्छु उस्तो गर्छु भन्ने, कसलाई कस्तो ठाउँमा कुन कुरो बोलिदिने हो, त्यही कुरो बोलिदिने हो।
हो त्यस्तै हो हो
यो देश बिगारेकै नेता र कर्मचारीले हो।
हो
कर्मचारी पनि घुसिया, नेता पनि घुसिया।
हो मिलिमिली काले काले मिलिमिली खाउहाले।
हेर्नुहोस्, मिलिमिली खाने। अब यति हो। अब यसलाई गर्नलाई तलैदेखि स्थानीय ठाउँ, वार्ड, गाउँ टोलदेखि नै लिएर माथि राज्यसम्म नै हामीहरू सचेत भएर गऱ्यौँ भनेदेखि र सबैले आफ्नो ठाउँबाट आफ्नो काम कर्तव्य दायित्व गर्दै अगाडि बढ्यौँ भनेदेखि मात्रै केही सुधार होला। नभए सबै कमाउने, नाम कमाउने, दाम कमाउने, जुनसुकै आए पनि सोझा साझा अल्मल्याउने, लाटागाँडा बनाउने, जनतालाई जन्तु बनाउने। हेर्नुहोस्, जन्तु बनाउने, त्यसरी नै अगाडि बढेर यिनीहरूको पेसा राख्ने, अनि पार्टीमा गोलबन्द गर्ने, उनीहरूको झोला बोकाउने, उनीहरूको आछे पछि लाग्ने, दुई चारजनालाई यसो कुनै ठाउँ पोस्ट दिने अनि अल्मल्याउने कामदेखि रहन्छ।
जनतालाई जन्तु।
अब हामीहरूले त्यस्तो होइन, यसको विकल्पमा त्यसरी बाँधिएर होइन, सबै बुझ्नु छौँ, बुझ्छौँ, अलिअलि पढे लेखेकै छौँ, सबै नै साक्षरतै छौँ हामीहरू।
हो हो
अब हामीहरूले नि यस कुरामा कुनले कसरी गर्छ ध्यान दिएर अगाडि बढ्न सबै हामीहरू नेपाली जनताको कर्तव्य हो।
ध्यान दिनुपर्ने भयो।
पछाडि नलागी र वास्तविकता के हो, गर्नुपर्ने के हो भन्ने खालको लिएर नै सबैले बुझ्नुपर्ने आवश्यकता यहाँ देखियो।
हो हो
यस्तै छ भान्जा। अब के गर्नु यो संसार, अब सबैलाई
अब कर्मचारीले घुस खान नसिकाएको भए नेताले खाँदैन थियो, नेताले नखाएको भए जेनजीको उदय नै हुँदैन थियो।
च्यानलै रहेछ नि यिनीहरूको।
हो है हो,
नेपालमा जेनजीको उदय हुँदैन थियो।
अकस्मात पो भयो त है त्यो त।
यो जेन्जी भनेको हाम्रै छोराछोरी नारनाति न त,
कर्मचारीले
नाता नातेन त हो।
अर्को बाहिरबाट यो त खरिद गरेर ल्याएको त होइन नि, होइन?
मेन भनेको ठुल्ठुला कर्मचारी हुन्छ नि, यी मुख्य सचिवहरू, यिनीहरू पनि उनी हुन् क्या, वास्तवमा घुसिया हुन्।
हजुर
यिनीहरूले घुस खान सिकाएको हो ती मन्त्रीहरूलाई। मन्त्रीहरू आफै आमाको गर्भमा जानेर त घुस खान सिकेका होइनन् क्या।
चेक त उनीहरूले काट्दैन होइन?
घुसिया त उनीहरू हुन् फर्स्ट घुसिया।
हो चेक त काट्दैन मन्त्रीले,
अब
मन्त्रीले चेक काट्ने होइन क्या, यो घुसिया त कर्मचारी हुन्। नेपालमा सबैभन्दा बढी घुसिया भनेकै कर्मचारी हो।
कर्मचारी नसुध्रेर नेता नसुध्रेसम्म कसैको हित कल्याण हुने छैन।
जबसम्म कर्मचारी सुध्रिँदैन तबसम्म नेता कहिले पनि सुध्रिँदैन, यो चाहिँ ग्यारेन्टी हो।
जति जसुकै जुनसुकै जे आए पनि
भोलि म त्यो नेतृत्व सम्हाल्न म गएँ भने मलाई पनि घुसिया बनाउँछन्। भला मलाई थाहा नहोला, मैले नखाएको होला, तर मलाई घुसिया बनाएरै छोड्छ बाध्य।
बाध्य बनाउँछ बनाउँछ, न त टिक्नु दिँदैन,
कामै गरिदिँदैन त पैसा
गर्नै दिँदैन,
के गर्नु?
नै। अनि त्यो मन नपर्ने पैसा धेरै भएर कसैले कसैले खुवाउनु भने पैसा कमाउनलाई त त्यस्तै सस्तो छैन नि त, होइन?
टिक्नै दिँदैन।
कति
हो
प्रमुख भनेको सुध्रिनु पर्ने भनेको कर्मचारी हो
परिश्रम छ। एक दिनमा हुने काम 5 दिन
हो
नेपालमा।
लगाइदिएर तेरो काम हुँदैन भन्छ। हेर्नु,
भन्छ भन्छ,
जेनजीले एक दुईवटा नेता कुटो कि, तर कर्मचारीलाई कुट्न सकेन के।
सकेन भागिहाल्यो नि।
कर्मचारी हान्नु पर्ने हो क्या, दोहोलो सिकाउने नै गुरु नै कर्मचारी हो त। अनि
हो हो
साह्रो दुःख लाग्दो कुरो छ।
दुःख लाग्दो त हो त, यहाँभन्दा दुःख लाग्ने ठाउँै छैन।
अब उहाँ र मैले त अलिक कम कमै भोगेँ त, हजुरले त धेरै अगाडिदेखिकै जमाना देखिसक्नु भएको हो नि त होइन, अहिलेसम्म कस्तो भइसक्यो?
तेरिका हामी अहिलेसम्म जयको प्रथा हटाएको छैन।
अनि
हाम्रो फल्नु जय
काकाले त 3-4वटा व्यवस्था हेरिसक्नुभयो नि, हामीले 3टा हेऱ्यौँ, काकाले 4वटा व्यवस्था हेरिसक्नुभयो
राजा जय भन्दै गयौँ होइन, पञ्चायती व्यवस्था
हो
नेपालको राजनीतिक व्यवस्था।
जिन्दाबाद भन्दै गयौँ, अनि यस्तो उस्तो भन्दै गयौँ। सबै अब यो सबै यसले होला कि त्यसले होला कि भनेर एउटा हामीहरू आशामुखी मात्रै रहेछौँ।
हो
आशामुखी क्या, आश गर्ने भर नपर्ने।
भर्न पर्ने
यसरी नै हाम्रो जिन्दगी यापन गरेर अब कैयौँ पुस्ता बित्ने हो। अब हाम्रो सबै नेपालीको भाग्य जति चाहिँ कर्मचारीले नेताले नै खाइदिने भए हामीहरू दुःखी दुःखमै रुमलिएर मर्नु पर्यो। यहाँ हेर्नु, यो अब सम्झेर ल्याउँदा त के भन्छ र, अब सानातिना कुरो सुन्ने होइन,
हो, सुन्दैन।
सुन्दैन। अब अगुवाई नेतृत्व गर्ने उनीहरू नै छ।
ल साथीहरू, यो आजको यो कोशी रिभरको माथिल्लो साइडको भिडियो चाहिँ यति नै। यो गाउँघर हुँदै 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 हामी आइरहेको छौँ। यहाँ विभिन्न मानिसहरूसँग गफगाफ पनि गर्ने यो कोशी किनारमा। अब यसपछि चाहिँ हामी उँधो जान्छौँ। यो माथिल्लो भेगसम्मको भिडियो चाहिँ तपाईँहरूलाई आज यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाबाई। पुरा घाम लागेर चाहिँ एकदम गर्मी सुरु भइसकेको। अब यसपछि चाहिँ हामी चाहिँ तल्लो भेगतिर जान्छौँ। तल्लो भेगतिर गएको चाहिँ तपाईँलाई अर्को भिडियोमा देखाउँछु भन्दै फेरि पनि बाबाई।